यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जनक सिंह धामी जोडिनु भएको छ। जनक सिंह धामीजी, धेरै नेपालीहरूले सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार
हजुर हजुर, धन्यवाद हजुर।
जनकजी, बताउनुहोस्, कञ्चनपुर क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएको छ होइन? देशभरि यो किसिमको हुइम छ, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको जुन एउटा विश्वास पछिल्लो समय पलाएको परिस्थिति छ, तपाईँले ट्याकल गर्न सक्नुहुन्छ, प्रतिस्पर्धा गर्न सक्नुहुन्छ त्यहाँ कञ्चनपुर 1मा?
एकदमै प्रतिस्पर्धा गर्न सकिने, किन नसकिने। अहिले चाहिँ पुरै नेपाली जनताहरू लगायतका कञ्चनपुर क्षेत्र नम्बर 1 का जनताहरू पनि परिवर्तनको पक्षमा एकदमै जुरुक्क उठ्नु भएको छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अब आशा र भरोसा के विश्वास, आशाका दियोहरू जागेको हुनाले जनताहरू परिवर्तनकै पक्षमा छन्।
तर जनताहरूले अहिले भन्दैछन् क्या, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिसन के हो, भिजन के हो, अरूलाई गाली गरेर हाहा र हुमा अगाडि बढेर होइन, आफ्नो माहौल छ भन्दैमा चाहिँ भिजन नभएर निर्वाचनमा दौडिनु भएको छ उम्मेदवारहरू भनेर चाहिँ आलोचना पनि हुन्छ क्या। तपाईँ कसरी परिवर्तित?
भिजन नभएको भन्ने कुरै छैन। अब परिवर्तन भनेपछि परिभाषित रूपमा धेरै ठुलो समय लाग्ला तपाईँसँग भन्नको लागि। अब देश निर्माण र परिवर्तनको पक्षहरू जो सोचेका छन्, नेपाली जनताहरूको जो मन छ, नेपाली जनताहरूको मन र हाम्रो परिवर्तित एउटा सोच अनुसार जाने नै हाम्रो चाहिँ एउटा किसिमको चाहिँ भिजन हो। अब अहिले भर्खरै तपाईँको जेनजी आन्दोलन पनि भएको छ। त्यो जेनजी आन्दोलनको मर्म र भावना जो छ त्यसलाई सम्बोधन गर्ने, आत्मसात गर्दै त्यो आन्दोलनलाई हामीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले आत्मसात पनि गरेको छ। त्यसै अनुसार अगाडि बढिरहेका छौँ। अब राजनैतिक कुराहरूमा त्यो भइहाल्यो। अब त्यस्तै गरेर आर्थिक कुराहरूदेखि लिएर आत्मनिर्भरताका निर्यात बढी गर्ने र आयात कम, उत्पादनमा वृद्धि जस्ता कुराहरू सामाजिक रूपमा बहुलवादी समाजको चाहिँ प्रतिनिधित्व गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने कुराहरू पनि छँदैछन्। भिजन नभएको कहाँ भन्छ नेपाली जनता।
जस्तो अब जनकजी एउटा कुरा के छ भने होइन, जस्तो तपाईँहरू अब नयाँ आउनुभयो, 79 मङ्सिर 4 ले एक किसिमको 21 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा आफ्नो होइन उपस्थिति उसले जनायो। तर आज यो देशमा राजनैतिक अस्थिरता भयो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको विषयले प्रश्रय पाइरहेको छ, प्रदेश संरचना त्यति राम्रो भएन, यो देशका लागि खर्च मात्रै बढी भयो, स्थानीय तहको कुरा गर्दाखेरि धेरै स्थानीय तहहरू भए जसलाई चाहिँ कन्ज्युम अलिकति मिलाउनका निम्ति अप्ठ्यारो पर्यो भन्ने खालका आवाज उठ्दै गर्दाखेरि नयाँ आएका दलहरूले देशमा राजनीतिक स्थायित्व र अमन चयन र आर्थिक पारदर्शिता र आर्थिक खर्चलाई व्यवस्थापन गर्नका निम्ति जुन किसिमको एजेन्डा लिनुपर्ने हो, जुन किसिमको श्वेतपत्र जारी गर्नुपर्ने हो, घोषणापत्र जारी गर्नुपर्ने हो, त्यतातिर नलागेर संविधान बेस्ट छ भनेर बालेनजीले भनिदिइसके पछाडि होइन प्रदेशमा पनि अब तपाईँहरू बिस्तारै जाने कुराले गर्दा जो आए पनि एउटै त हो नि भन्ने खालको भाष्य निर्माण भयो क्या जनतामा।
अब यस्तो पनि भयो, अब 70 वर्ष लगाएर तपाईँको यो संविधान सभाबाट निर्माण गरेको संविधानलाई एकैचोटि खारिज गरिहाल्ने परिस्थिति पनि रहेन। त्यसैले हामीले सङ्घीय गणतन्त्रलाई मान्दै र यो भित्र भएका अब संविधान त गतिशील छ नि, यो भित्र भएका कमी कमजोरी अथवा चाहिँ सुधार गर्नुपर्ने कुराहरूमा बिस्तारै सुधार गर्दै जाने भन्ने कुरा पनि छ। त्यसैले अब ती कुराहरूमा पनि हामीले ध्यानमा दिँदै यो संविधानलाई पनि मान्दै सबै कुराहरू जुन समय परिस्थिति अनुसार जुन कुराहरू परिवर्तन गर्नुपर्छ, नियम कानुन ऐनदेखि लिएर यी कुराहरू पनि गर्ने र केही कुराहरू अब मानसिक अथवा सोचमा चाहिँ रूपान्तरण नेपाली जनताहरूको हामी सबैको चाहिँ हुनुपर्ने पनि छ।
कञ्चनपुर 1 होइन, जस्तो सुदूरपश्चिम भनिसके पछाडि हिमाल पहाड र तराईको सम्मिश्रण भएको ठाउँ पनि हो। तपाईँको क्षेत्र त मलाई लाग्छ नाकाबाट अलि नजिक पनि छ छिमेकी राष्ट्रबाट होइन, त्यहाँ चाहिँ धेरै किसिमका अझै पनि समस्या छन्, राज्यबाट त्यसै त सुदूर भनिन्छ।
हजुर
त्यहाँको समस्या के हुन्, त्यहाँका नागरिकले के चाहन्छन् होइन, तपाईँलाई किन त्यहाँका नागरिकले मतदान गर्ने?
हजुर। अब उसरी कञ्चनपुर क्षेत्र नम्बर 1 भनेको अब इन्डियाको एकदमै बोर्डर खुल्ला सिमानासँग लामो जोडिएको ठाउँ छ। त्यो भए हुनाले यतातिर अरू ठाउँको भन्दा अलिक विकट मानिने क्षेत्र पनि हो यो। धेरै पछि चाहिँ अझै पनि राम्रो किसिमले राष्ट्रिय राजनीतिसँग र अब यो सदरमुकामकै प्रदेशकै सदरमुकामकै राजनीतिसँग पनि कुराहरूसँग चाहिँ कम जोडिएको ठाउँ भएको हुनाले यहाँ धेरै समस्याहरू छन्। यहाँका जनताहरूका खास गरिकन खुल्ला सिमानामा का समस्याहरू छन्। सीमा समस्या पनि यता देखिएको छ एक दुई ठाउँमा। अनि त्यसपछि तपाईँको यो लागु औषध दुर्व्यसनीको बढी छ, यसलाई चाहिँ रोक्नुपर्ने अवस्था पनि छ र यहाँ आरक्षण पीडितहरूका समस्या छन्, नदी कटानका समस्याहरू छन्, दोदा चौधर नदीदेखि लिएर ठुल्ठुला नदीहरूले चाहिँ छ। अनि त्यसपछि पानी जम्ने यो सिमसार क्षेत्रहरू छन्, यो पनि छ। जग्गा धनी प्रमाण पूर्जाको त अब सबैको समस्या नै छ यतातिर। त्यसैले बाटाघाटाका पनि त्यस्तै समस्याहरू छन्। यो क्षेत्र अरूभन्दा चाहिँ अलि विकट मानिने र अब अलि पछि परेको छ कि विकट छ कि भन्ने किसिमले महसुस गरिएको ठाउँ हो। त्यसैले
हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका कञ्चनपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार जनक सिंह धामी जोडिनु भएको थियो। टेलिफोन सम्पर्क विच्छेद भएको छ। आदरणीय श्रोता, नेपाली बहसमा हामी हरेक क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्छौँ, हरेक राजनीतिक दलका व्यक्तिहरूसँग कुराकानी गर्छौँ, मिसन, भिजन र उनीहरूका एजेन्डाहरू सुन्छौँ। जनताले उनीहरूलाई किन मतदान गर्ने, किन मत दिने। देशभरिका धेरै रेडियो, 350 भन्दा बढी रेडियोबाट एकैसाथ प्रत्यक्ष रूपमा तपाईँहरू सुनिरहनु भएको छ। नेपाली रेडियो नेटवर्कबाट संसारभर सुनिरहनु भएको छ, अनलाइनका माध्यमबाट होइन, फेसबुक पेजका माध्यमबाट, नेपाली नेटवर्क फेसबुक पेजबाट तपाईँहरू यतिखेर सुनिरहनु भएको छ। जनकजी फेरि जोडिनु भएको छ। जनकजी बताउनुहोस्, त्यहाँका समस्याहरू धेरै छन् होइन, सीमाको समस्या छ, आवत जावत गर्न पनि त्यस्तै समस्या छ, बिहान सुतेको मान्छेले आफ्नो भूमि पारिपट्टि देखिरहेका कैयन घटनाहरू पनि सार्वजनिक हुने गर्दछन् होइन। त्यो ठाउँमा तपाईँ शान्ति सुव्यवस्था, अमन चयन र त्यहाँका नागरिकका भावनाहरूलाई समेट्न सक्नुहुन्छ?
यहाँको नागरिकको भावनाहरू समेट्नका लागि चाहिँ म यहाँ उम्मेदवार भएको छु। मैले उम्मेदवारी चाहिँ दिएको छु। लामो समयदेखि म यो क्षेत्रमा निरन्तर रूपमा समाजसेवामा चाहिँ लागेको छु र यहाँको अब आर्थिक अवस्थादेखि लिएर धेरै कुराहरूमा पछौटेपन छ यतातिर। यो समाजलाई आर्थिक रूपमा माथि उठाउन र शैक्षिक स्तरबाट माथि उठाउन धेरै कुराहरू गर्नुपर्ने पनि छ। यहाँका किसानका समस्याहरू छन्, किसानहरूलाई पनि हामीहरूले अगाडि उठाउनु पर्नेछ, बढाउनु पर्नेछ। खास गरिकन खुल्ला सिमानाको कारणले गर्दाखेरि यहाँका उत्पादनहरू चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने, इन्डियाको चाहिँ सामानहरू तरकारीदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ इन्डियाबाट आउने र त्यो अलिक खुल्ला सिमानाको कारणले बोर्डर टाइट नभयो भने, नियन्त्रित भएन भने त्यो पनि अब एक किसिमको चाहिँ अब यो अवैधबाट राजस्व छलेर सामान ल्याउने कुराहरू पनि छ। यहाँ एउटा भन्सार, बेलोरी भन्सार, बेलोरी क्षेत्र नम्बर 1 मा त्यो भन्सारको अति आवश्यकता छ र सरकारले यसमा ध्यान दिएको छैन। यहाँ भन्सार नाका खुल्यो भने यहाँका व्यापारीहरूलाई पनि सजिलो हुने, आर्थिक राजस्व पनि बढ्ने र त्यसपछि यो खुल्ला नाका जो छ यसले नियन्त्रण पनि हुने हुन्थ्यो। त्यसैले एउटा यहाँ भन्सारको पनि एकदमै आवश्यकता रहेको छ यो क्षेत्रमा र सरकारी स्तरबाट, केन्द्र स्तरबाट नै प्रत्येक कुराहरूमा निगरानी राख्यो भने सबै कुराहरू ठिक हुन्छ र केही कुराहरू गर्न सकिन्छ। अहिले सबै कुराहरू भइहाल्छ, गरिहाल्छौँ, गरिदिन्छौँ भन्ने कुरो त भएन, तर चाहिँ इमान्दारिताका साथ सफा सफा नियत राखेर काम गर्यो भने धेरै कुराहरू इच्छा शक्तिको कारणले धेरै कुराहरू हुन सक्छ।
तपाईँहरू त विधायक हो होइन, अब प्रतिनिधि सभामा एउटा विधायकीको भूमिकामा आउनुहोला, भोलि निर्वाचित भयो भने कानुन बनाउनु पर्नेछ, नियम बनाउनु पर्नेछ। अघि पनि मैले भने अब पुरानाहरूबाट बिस्तारै उहाँहरूलाई चाहिँ विश्राम दिने, पुरानाबाट पनि नयाँ युवाहरू राजनीतिमा आउने, पङ्क्तिमा जोडिने भन्ने खालको पनि विषय सँगसँगै जोडेर आएको छ। तपाईँको पार्टीले होइन बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ, तर बालेन शाहले आफ्नो प्रतिक्रियाहरू, आफ्ना भिजनहरू, आफ्ना एजेन्डाहरू अहिले सुनाउँदैनन् होइन। झापा 5 को पनि एउटा चुनावी चर्चा छ, किनभने पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीको उम्मेद्वारका बीचमा निकै ठुलो रोचक प्रतिस्पर्धा हुने देखिन्छ। देशभरि जेनजी विद्रोह पछाडिको एउटा राजनीतिको माहौल फरक छ। अब सिङ्गो सुदूरपश्चिमको कुरा गर्ने हो भने त्यहाँ चाहिँ राजसभाको अवस्था के हो बताउनुहोस्।
सुदूरपश्चिममा रास्वपाको अवस्था एकदमै राम्रो देखेको छौँ। मैले चाहिँ रास्वपा पार्टीमा लाग्ने मेरा सङ्गठन गरेको हो मैले सुदूरपश्चिममा र दार्चुलादेखि बाजुरासम्म, बझाङदेखि तपाईँको डोटी र कैलाली कञ्चनपुरसम्म सबै क्षेत्रमा चाहिँ म घुमेको छु, गएको छु। र अहिले त्यो बेलादेखि नै जुन बेला पार्टी स्थापना भयो त्यसको लगत्तै 1-1.5 वर्षपछिदेखि नै मानिसहरू एकदमै हामी परिवर्तनको पक्षमा जान्छौँ, अहिले जसले जे भने पनि हामी एकचोटि घन्टीलाई हेर्छौँ भन्ने कुरा त्यसै बेलादेखि एउटा जागरुकता सुरुदेखि नै लागेको छ। र यो घन्टी र परिवर्तन भन्ने मान्छेहरूको मन मनमा बसिसकेको छ। मान्छेहरूको भनाइ अब जुनसुकै पार्टीमा रहे पनि हामीले एउटा चाहिँ त्यो एकचोटि मत परिवर्तन गर्नुपर्छ भन्ने कुरा छ। र त्यसैले अब यो जस्तै छ नि, अब यो ढुङ्गे बगर माया छँदैछ हल्ला नगर भन्छन्, त्यो भएको कारणले मानिसहरूको पार्टीका विभिन्न अरू पार्टीका नेता कार्यकर्ताहरू अरूका भोटरहरूको पनि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुनसुकै हिसाबले तपाईँ एजेन्डै नबन्नुहोस्, हामी चाहिँ सिधै घन्टीमा हाल्ने हो, त्यसपछि कुरा गरौँला तपाईँहरूसँग भन्ने किसिमका आवाज कुराहरू पनि आइरहेका हुन्छन्।
जसो जनकजी तपाईँले त्यो दाबी गरिरहँदाखेरि छ नि होइन, सुदूरपश्चिम प्रदेशमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि आन्तरिक मतभेद छ।
त्यसैले हाम्रो वाचापत्र आएको छैन।
लामो समयदेखि सङ्गठन विस्तारमा लागेका प्रदेशका सभापति प्रकाश विष्टले टिकट पाउनु भएन होइन, भर्खरका नयाँ युवाहरूलाई चाहिँ टिकट दिने कुरा, त्यस भर्खर प्रवेश गरेकाहरूले चाहिँ टिकट पाउने कुरा, हरेक कुराले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त विभाजन छ नि त, त्यहाँ पनि सुदूरपश्चिममा होइन?
विभाजन त छैन, विभाजन छैन। स्वाभाविक रूपमा तपाईँको कुराकानी के हुन्छ भने यो होइन, त्यस्तो हुँदै त्यस्तो छैन।
अन्तर्घात हुन सक्छ नि त, पार्टीभित्र अन्तर्घात हुने सम्भावना व्यापक छ क्या सुदूरपश्चिममा।
हामी नयाँ छौँ, नयाँको कारणले गर्दाखेरि केही कुराहरू चाहिँ समझदारीको कमी अथवा चाहिँ केही कुराहरू हाम्रो राजनीतिक अभ्यास, नेतृत्व क्षमताको चाहिँ विकास नभएको धेरै कुरा त्यस्तो हुनसक्छ। तर अहिले त्यस्तो परिस्थिति छैन। टिकट लिने बेला चाहिँ मैले टिकट पाए हुन्थ्यो भन्ने चाहिँ सम्म हाम्रो चाहिँ मान्छेहरू बनिसकेका छन्, धेरै प्रतिस्पर्धाको उसमा आइसकेका छन् पछिल्लो समय।
भर्खर टीका लाउने, पार्टी प्रवेश गर्ने होइन, अर्को हातमा टिकट लिएर काठमाडौँबाट जाने यस्तो प्रणाली पनि त त्यहाँको पुराना नेताहरूलाई त रुष्टता त तुल्या छ नि त होइन।
त्यो भएको कारणले हाम्रो त्यो छैन विवाद भन्ने कुरो होइन। यस्तो भयो कुरो के भयो तपाईँको भने अब यो नयाँ पार्टी भयो, धेरै पार्टीका मानिसहरू, धेरै मानिसहरू यहाँ मर्ज भएर समायोजन भएर चाहिँ जानुपर्ने परिस्थितिमा छोटो समयमा केही कुराहरू धेरै चाहिँ अध्ययन गरेर धेरै कुराहरू चाहिँ मिलाएर पनि गरेको हो। अब के काहीँनिर केही कमी कमजोरी पनि हुन सक्छन्, तर चाहिँ पछिल्लो समय चाहिँ अब त्यो सबै कुरो मिलिसकेको छ। उत्साहका साथ सबै साथीहरू चाहिँ लागिराख्नु भएको छ निर्वाचनमा। हामी 16वटै निर्वाचन क्षेत्रहरू जित्छौँ भन्ने चाहिँ मलाई लागेको छ, किनभने मेरो आफ्नो व्यक्तिगत अध्ययनले, मेरो चाहिँ अनुभव र भोगाइले।
गुड कन्फिडेन्स। तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद।
यो हो नेपाली रेडियो।